रामधुनी नगरपालिका वडा नम्बर 1 झुम्कामा रहेको नवीन हार्डवेयरमा बुधबार राति चोरी भएको छ। झुम्का बजारको पश्चिम लाइनमा रहेको घरमा पूर्वपट्टि रहेको चेन गेटबाट चोर पसेर त्यहीँबाट निस्केको हार्डवेयर सञ्चालक नवीन चौधरीले जानकारी दिएका छन्। घरका सम्पूर्ण परिवार सुतेको समयमा चोरी भएको र चोरले हार्डवेयरको गल्लामा भएको पैसाको पोको पहिलो तलामा लगेर छोडेको पाइएको छ भने चोरले नवीनको पर्समा भएको नगद समेत लगेको बताइएको छ। नवीनका अनुसार उनको पर्समा 50,000 रुपियाँ थियो भने कोठाको पलङको बक्समा राखिएको करिब 3 लाख रुपियाँ समेत चोरी भएको छ। चोरले दराज खोल्दै गर्दा थाहा पाएपछि चोर भागेको थियो। घटनाको बारेमा राति नै झुम्का प्रहरीलाई खबर गरिएको र प्रहरीले घटनास्थल पुगेर घटनाको प्रकृति बुझेको नवीनले जानकारी दिए। यसबारे इलाका प्रहरी कार्यालय पोकलीका प्रहरी निरीक्षक गजेन्द्र रायमाझीलाई सम्पर्क गर्दा घटनाको झुम्का प्रहरीले अनुसन्धान गरिरहेको बताएका छन्।
यहाँको पैसा चाबी सबै यहीँ हुन्छ। ठुलो ठुलो पैसा सबै माथि लान्छु। यता पुरा बत्ती बलेको हुन्छ।
यो पुरै राति बत्ती बलेको उसलाई सजिलो भयो नि त, सजिलो भयो।
बत्ती बलेपछि झन् सजिलो हुन्छ।
अरू खात्लाङ खुत्लाङ गर्ने बिगार्ने केही गरेको छ?
पर्स थियो, त्यसमा 40-50 हजार थियो।
अँ
छोराको लागि एडमिसन गरेर बुकसुक किन्न भ्याएन, अनि त्यो त्यतिकै राखेको थियो।
अँ अँ
जे होस् एडमिसन गरेँ।
त्यो छ, पर्सको छ।
पर्स चाहिँ छ, पैसा छैन, पैसा छैन।
ए पर्स चाहिँ सबै छैन भनेपछि यो सबै गल्लामै थियो। यो पनि यो यहीँ थियो।
यो यहीँ थियो।
ओके, यो गल्लामा थियो।
यो गल्लाबाट यो पोका पारेर यो सामान यहाँ ल्यायो।
अँ यहाँ ल्यायो है। ओके,
त्यसपछि हामी यता सुत्छौँ।
तपाईँहरू यहाँ सुत्नुहुन्छ। तपाईँलाई थाहा भएन यहाँ ल्याउँदा ओर्दासम्म?
थाहा भएन।
नोटिस भएन है?
मेरो बुढिया यहाँ सुत्छ।
उहाँले पनि नोटिस गर्नु भएन। उहाँले तपाईँले कति बेला थाहा पाउनुभयो चोरी भयो भन्ने कुरा चाहिँ?
यो फुटाउन लागेको थियो, पैसा जति यहाँ थियो,
अँ
3-4 लाख पैसा यहाँ थियो।
अँ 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 अँ
मैले कामको विषयले म राख्न पाइनँ, मेरो कारोबार इटहरीमा छ। पैसा यहाँ टनाटन थियो।
अँ त्यो पैसा भ्यायो?
यो पैसा भ्यायो, यो पैसा भ्यायो।
यो पैसा भ्यायो? अँ
त्यहाँदेखि यता
यो गल्लाको पैसा भयो, त्यहाँको पैसा पनि भ्यायो। ओके।
जब यहाँ चोरेर चोरिसकेपछि त्यो आयो यता फुटाउनु।
अँ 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 यो दराज फुटाउन आयो।
मान्छे यहीँ सुतिरहेछ।
मान्छे सुतिरहेछ। ओके, अनि कति बेला चाहिँ थाहा पाउनुभयो तपाईँहरूले?
त्यही चोरी गर्ने बेलामा थाहा पाएको।
यही गर्दा गर्दा थाहा पाउनुभयो अनि कराउनु भयो, भाग्यो।
हजुर, कराउनु भयो, मेरो बुढियाले कराउनु भयो।
अँ
यहाँसम्म खेदायो पनि।
अँ
म जुरुक्क उठेर त्यहाँसम्म गएँ, छिमेकीहरूलाई कराएँ चोर चोर भनेर।
अँ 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 अँ
अब सबै झालसाल थुनेर सुतेको हुन्छ।
हो।
यहाँबाट भाग्यो,
यहाँबाट गएर त्यही
यहीँबाट आयो, यतैबाट भाग्यो।
यतैबाट भाग्यो है। अहिले तपाईँले सरसर्ती गरेको आकलन अनुसार कति चाहिँ चोरी भएछ?
भयो होला 3-3.5 लाख जति।
3-3.5 लाख। पर्सको पैसा अनि त्यो तपाईँको कबोर्डको पैसा, त्यो सिरानीमाथिको पैसा दराज खोल्दै खोल्दै गर्दाखेरि थाहा पाउनुभयो, त्यहाँबाट भएको 3-4.5।
पैसा सबै खबर सिरबानी भन्छ। थाहा पाउनु।
अनि प्रहरीलाई खबर गर्नुभयो 12:30 बजीतिर।
12:30 बजीतिर पुनः प्रहरी आउनुभयो।
त्यति बेलै आयो प्रहरी? ओके, प्रहरीले के भन्यो?
प्रहरीले अब त्यो उहरू लेख्यो, त्यतिखेर थाहा पनि भएन हतार हतार।
अँ अँ
अनि त्यहाँदेखि के भन्छ, मैले यो बुढियालाई भने जानु मेरो पर्स सर्स हेर्नु, अनि गला पनि हेर्न लाएँ, गलामा एउटै पैसा छैन। जब पछि मैले बुढियालाई त्यो पर्स हेर्न पठाएँ, अनि त्यहाँदेखि बल्ल थाहा पायो कि यो सामानहरू यहीँ छ भनेर, यो चोरी गर्ने सामानहरू अनि यो सब।
चोरी गर्ने सामान र त्यो हतौडी त्यहीँ छ, ऊ त्यहीँ छ। तपाईँले शङ्का कसैमाथि गर्नुभएको छ?
शङ्का त अहिले कसैमाथि गरेको छैन।
यो यसो विचार गर्दाखेरि घटनाको प्रक्रिया तपाईँलाई जान पहिचान भएको, यो सामान यहाँ राख्छ भन्ने थाहा भएको मान्छे हुनुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
अब खै त्योसँग अब
प्रहरीले अनुसन्धान गरोस् भन्ने तपाईँको चाहना छ।
चाहना छ मेरो।
पसलमा एटलिस्ट सिसिटिभी भएको भए केही न केही चाहिँ अनुहार त्यही पनि अनुहार बाँधेर आएको हुन्छ।
त्यो पनि त अब त्यहाँ माथि दाइहरूको सिसी क्यामेरा छ, खै सोधेको त छैन भन्छ।
छैन।